नमस्कार। आज 57 को पहिलो भाग हेरौँ है त। यसमा खोयङ हगाजे बारेमा लेखेको रहेछ है त। पहिला त खोयङ भने रोजगार भनेको, खोयङ भनेको रोजगार भनेको। यो खोयङ हादा भन्ने थप्यौँ भनेदेखि त्यति बेलामा चाहिँ खोयङ हादा भनेको साहुले हामीलाई काम दिनु है, साहुले हामीलाई, अब हामी नै हुन्छ के, हामी कामदारै हुन् के अरे, त्यही भएर साहुले हामीलाई काम दिनुलाई खोयङ आदा भन्छ। खोयङ आदा भनेको रोजगार दिनु भनेर पढ्नुहोस्, एकदम सजिलो हुन्छ। खोयङ भनेको के अरे रोजगार दिनु है त। खोयङको एन्टोनिम फेरि के हुन्छ भन्दाखेरि, एन्टोनिम भन्ने त ठ्याक्क त हुँदैन, त्यही पनि अब जबरजस्ती बनाम भनेदेखि छुयब भन्छ। छुयब भनेको काम गर्नु भनेको, काम पाउनु भनेको। खोयङ आधा गर्ने काम साहुको काम हो, साहुको काम हो। छुयब आधा भनेको फेरि कामदारको काम हो, कामदारले चाहिँ छुयब आधा गर्छ। यसलाई सम्झिराख्नु होला। परीक्षामा यो खोयङ र छुयबको छुट्याउनु पर्यो। फेरि छुट्याउनु भएन भने हेर्नुहोस् है, खोयङ गर्ने भनेको साहुको काम हो, साहुले गर्नु हो, इल चुदा हो है। अब खोयङ छुयब आधा भनौँ भने इल फात्ता, काम पाउनु भनेको। हगा भनेको अनुमति भयो। हगा भनेको यसका सिनोनिमहरू के हुन्थ्यो नि, हयोङ भनेको, अथवा अर्को सिनोनिम के हुन्छ नि, हराग भनेको अनुमति, यो चाहिँ अनुमति भयो है। जे भनेको चाहिँ छेदो, छेदोबाट आएको, छेदो भनेको के नि प्रणाली, नीति भनेको। यो चाहिँ यसको अर्थ के रहेछ भन्दा रोजगारी अनुमति दिने नीति भनेको, रोजगारीको अनुमति दिने नीति भनेर भनेको रहेछ। ल, यो चाहिँ कोरियाको सरकारको नीति अन्तर्गत नेपाल पनि यसमा सामेल भएको छ। फोटो पनि हेरौँ न त, हेर्नु त कस्तो दारी पालेको मान्छे रहेछ होइन। सुअम भनेको दारी पालेको, माइक्रोस्कोप जस्तोले पो काम गरेको रहेछ नि त, फुवानग्याङ लगाएको रहेछ। यो त कोरियन होइन क्या र, विदेशी हो। अनि कोरियामा दारी पालेको मान्छेलाई के हुन्छ, दारी पालेको यस्तो भएकोले कोही कोही मान्छेहरूले चाहिँ एकदम मन पराउने पनि गर्छन् दारी पालेकोलाई, तर धेरै अलमोस्ट जस्तो 80% चाहिँ डराउँछन्, किन उनीहरूको मान्छेको दारी हुँदैन नि त, दारी देख्ने बित्तिकै डर लाग्छ। तर उनीहरूले अमेरिकन फिल्म हेरे हुन्छ नि, अमेरिकन फिल्म हेर्दाखेरि दारी पालेको मान्छे ह्यान्डसम गाइजहरू देखिन्छ नि, त्यो ह्यान्डसम गाइज भएको हुनाले कोही कोही मान्छेहरूले, अझै कोही कोही केटीहरूले भनौँ न त मन पराउँछन् है त। ल यतातिर जा, म पढाइतिर छोडेर केटीतिरको ध्यान नदिएर। ल अब यसलाई सबभन्दा पहिला सर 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 हेरौँ त, फोटो मात्रै हेर्न मन लाग्यो पहिला, सर एकैपटकमा फोटो मात्रै हेरौँ अनि बल्ल माथि जाम्ला कि माथि सकेर आऊँ। खोयङ हगा चाहिँ अनुमतिको अप्चोङ, अप्चोङ भनेको वर्ग, वर्ग यो त लेख्न पर्ने खासै विषय आएन के अरे, यो भनेको वर्ग अथवा ग्रुप भनेको के के वर्गहरू रहेछन्। अप भनेको के नि काम भनेको, छोङ भनेको त्यही छोङ ग्रुपबाट आएको। अब सर हेरौँ, फोटो मात्रै हेरौँ यसलाई, यसमा के के रहेछ भन्नुहुन्छ भनेदेखि अब यो नेपाललाई के के लागू भयो हेरौँ न, फोटो मात्रै हेर्ने काम गरौँ, सर सर आउटपुट बाहिर मात्रै हेरौँ कि भित्र हामी नघुसौँ। सबभन्दा नेपालमा जाने भनेको सबभन्दा बढी छेजो अपमै हो क्या र, खनसलपमा नेपालमा गएको छैन। कृषि र पशुलाई एउटै मानेर हामीले पढ्ने चलन छ यहाँ, एउटै ग्रुपमा भन्छ। हुन त जब एप्लिकेसन फर्म भर्ने बेलामा चाहिँ त्यहाँ दुईवटा छुट्याएर भर्ने गरिन्छ कृषि र, तर चाहिँ यसलाई हामी एउटै हरेक बेला परीक्षा दिने बेलामा पनि कृषि अन्तर्गत यो पनि पर्छ, त्यो एउटै भयो। नेपालीहरू जाने के के भएछन्, यसमा भयो, यसमा यसमा भयो। अमा पनि नेपाली गएका छन् पास्टमा, पहिला विगतमा चाहिँ गएका थिए, पास्टमा चाहिँ गएका थिए, तर कोही नेपालीहरूले चाहिँ त्यहाँ कामै गर्न मानेनन्, कसैले काम गर्ने मानेन। अब आधिकारिक डाटा त मलाई थाहा छैन, तर 98% जस्तो मान्छे इलिगल भइदिए, सब भागे। के हो, कृषिमा काम गर्नुको सट्टा, यो पानी जहाजमा काम गर्नुको सट्टा बरु इलिगल बसेको राम्रो भनेर गएनन्। नेपालीहरूलाई यसलाई दुईवटा कुराले मन पराउँदैन, एउटा त दुई तिनवटा कुराले, एउटा नेपालमा समुद्र नभएको हुनाले समुद्रमा चाहिँ एकदम गाह्रो दुःख लाग्दो हुँदो रहेछ, समुद्र नदेखेको मान्छेलाई साह्रै गाह्रो हुने। यदि पहाडै नदेखेको सम्म ठाउँमा बसेको मान्छेलाई हाम्रो पहाडतिर बागलुङ पर्वततिरको गोर्खातिरको पहाडमा लाँदा यता पनि सास फेरेर उकुस मुकुस हुन्छ उनीहरूलाई, पुरा पहाडै छ, जता पनि पहाड छ। पहाड नभएकोलाई पहाड डर लाग्छ, समुद्रमा नदेखेकोलाई जहिलेसुकै समुद्रमा डर लाग्छ, एउटा कुरा। अनि अर्को कुरा चाहिँ त्यो समुद्रमा काम गर्न जाँदा यस्तो हल्लिरहेको छ, त्यति बेलासुकै राति सुत्दा पनि हल्ल्या, त्यही समुद्रमै सुत्या, हल्लिरहेछ, हल्लिँदाखेरि अनि त्यो भमिट हुने, अनि त्यसलाई समुद्रको सिकनेस हुँदो रहेछ, भमिटिङ आउने हुँदो रहेछ, त्यो समस्या हुने, अनि फ्रेस खाना खान नपाउने, टाढा जान पर्ने, परीक्षा आफ्नो परिवारसँग सम्बन्ध टुट्ने, फोनको लाइनमा बस्न नपाइने, त्यसपछि अनि अलि कोरियन मान्छेहरू यो माछा पालनमा चाहिँ अलिकति बुढाहरू, त्यसपछि अनि त्यहाँबाट अलि परिवारमा बिछोड भएका मान्छेहरू चाहिँ बढी कोरियनले काम गर्ने, त्यस्तै सङ्गतको सङ्गतमा बस्न नेपाली मन नपराउने। किन नेपाली भनेको चाहिँ अलि पढे लेखेको मान्छे भएर होला, यो विगतमा गएको थियो, अहिले नेपाललाई खुलेन, नेपाललाई बन्दै गरिदियो, सायद भविष्यमा पनि नेपाललाई नखुल्ला है त।
शोषण अप भनेको पानी जहाज भनेको चाहिँ एकदमै राम्रो काम थियो पहिला। पहिला त बोनसै बोनस हुन्थ्यो, बोनस भन्ने एकदम मजाको हुन्थ्यो है त। कोरियामा दुईटा सामसङ भन्ने कम्पनी छ, सामसङ र डेउ भन्ने कम्पनी छ। दुईटा कम्पनीमा नेपालीहरू जान्थे र साह्रै राम्रो पैसा कमाउँथे। यसमा गएर चाहिँ महिनाको थुप्रो अब 5 लाख 7 लाख कमाउने, महिनाको 7 लाख कमाउने मान्छेहरू पनि छन्। 7 लाख कमाउने मान्छे चाहिँ हाम्रै त्यो हाम्रो यहाँको भरतपुरको त्यो पानी के अरे एयरपोर्टको आडैमा घर बनाउनु भएको छ। उहाँले तलो थप्न नपाएर रिसाउनु भएको छ। उहाँ कोरियाकै 7 लाख महिना 7 लाख कमाएर आउनुभएको साथी हो। 7 लाख कमाएको भनेर त्यसरी जहिलेसुकै पनि होइन, कस्तो भन्नुहुन्छ भने कुनै बेलामा चाहिँ साउरे ठेक्का लिँदो रहेछ, के अरे फान्जानिमले ठेक्का लिँदो रहेछ र राति राति काम गर्नु रहेछ। साह्रै गाह्रो काम उहाँहरूले गर्ने काम। आजभोलि चाहिँ बोनस छैन। आजभोलि हुन यो छुट्टै नाम राखियो, हामी पानी जहाज भन्छ, तर सबै व्यवस्था एउटै एउटै हुन थाल्यो। हुनाले अहिले चाहिँ बोनस दिने कम भएको हुनाले ठिकै ठिकै छ, अलि लान नि कम लान्छ यसमा। यो त अहिले नेपाललाई खुलेकै छैन, कुनै क्षेत्रहरू खुलेकै नै छैनन् है त। ल अहिले सर यसो बाहिर बाहिर मात्रै हेरिहालियो। अब कृषि र पशुमा कोरियामा कुन राम्रो हुन्छ भन्दाखेरि यो कुन राम्रो हुन्छ भनेर भन्न सकिन्न। जस्तै अब सिम्पल भाषामा भन्ने भने पुलिस राम्रो हुन्छ कि आर्मी राम्रो हुन्छ? पुलिस राम्रो हुन्छ। तपाईँले आर्मी भन्नुभयो, मैले पुलिस भने, तपाईँले पुलिस भने अब म आर्मी भन्छु। अब पुलिस भएर त्यो भन्सारमा पर्ने यताउति चेकिङमा पऱ्यो भनेदेखि त पैसा त कमाइहाल्यो नि त। प्र्याक्टिकल भएर हेरौँ न हामीले, होइन त? पुलिस रहेछ र यसो त्यो बोर्डरमा परेको रहेछ भनेदेखि त यसो सामान ल्याएको छ ल जाऊ भाइ भन्ने बित्तिकै त आइहाल्यो नि त पैसा, होइन? किनभने पुलिस राम्रो नि भन्नाले हेरी हेरी हुन्छ कि त्यो भन्न सकिएन। मैले क्लियरली बुझाउनु खोजेको हेरी हेरी हुन्छ भन्नै सकिन्न। त्यो हुनाले तर सामान्यतया चाहिँ कृषिभन्दा अझ पशुमा थोरै राम्रो हुन्छ कि भनिन्छ। पशुभित्रमा चाहिँ सबभन्दा चाहिँ गोरु पालन पऱ्यो भनेदेखि अझ राम्रो हुन्छ कि भन्ने भनाइ छ। गोरुमा चाहिँ खासै काम गर्नु नपर्ने, गाई दुहुन पनि नपर्ने, त्यति राम्रो नै हुन्छ भनिन्छ। कृषिमा सबभन्दा नराम्रो चाहिँ एउटा त्यो समुद्री के अरे झार हुन्छ नि, झारलाई मिनारी भन्ने एउटा झार हुन्छ। त मिनारी काम नपऱ्यो भनेदेखि पनि ठिकै हुन्छ। सबभन्दा अप्ठ्यारो काम चाहिँ मिनारी भन्ने। खोले साग चाहिँ के अरे त्यो खोलामा गएर अथवा झाडीमा गएर पानीमा गएर साग निकाल्ने काम सबभन्दा गाह्रो काम हुन्छ यो है त। लगभग लगभग आउटडोरै हुन्छ, यो आउटडोर बढी हुन्छ। यी दुइटामा यो अझ राम्रो हुन्छ, हेरी हेरी हुन्छ, कुनै यो राम्रो कहिलेकाहीँ यो राम्रो। ल अब हामी पहिला त यो खोयङ हगाजे भनेको के हो भन्ने फेरि माथि ब्याकमा जाऊँ न त। खोयङ हगाजे भनेको के हो भनेर हेरौँ भने हामीलाई सबभन्दा पुरानो किताबमा राम्रो लेखिदिएको छ। किन मैले छुट्टै बनाइनँ, किन भन्दा पुरानो किताबमै लिएर आएँ, पुरानो किताबमा जे लेखेको छ त्यसैलाई पढौँ है त। खोयङ हगाजे भनेको के रहेछ भन्नुहुन्छ भने खोयङ हगाजे रान भनेको भन्नाले भनेको है, त्यो भन्नाले के भन्दो रहेछ, वेगुकिन खोयङ हगाजे रान विदेशी अनुमति प्रणाली भन्नाले नेगुकिन, नेगुकिन भनेको ने भनेको भित्री, गुक भनेको मान्छे, गुक भनेको देश, इन भनेको के अरे मान्छे भनेको स्वदेशीलाई, स्वदेशीलाई। खुवादा भनेको खोज्नु, खुवादा भनेको सर्च गर्नु, ज्यान जोगाउनु पर्ने हुन्थ्यो, खोज्नु, खोज्न। मोथाय नसकी। अब नान भनेको समस्या भन्ने, नादा भनेको त यहाँलाई सम्झिन्छ, नादा भनेको अलमोस्ट चाहिँ समस्यामा परेको हुन्छ भनेर त हामीले पढेकै छौँ है। जस्तै सागो नादा दुर्घटना आउनु, यरी नादा ज्वरो आउनु, वाजे नादा दुर्घटना आउनु, अरू भन्नुहोस् त ल। डट डट नादा मैले नसुने पनि त्यहाँ राम्रै भन्नुभएको छ, डट डट नादा है त। ल यस्तो यस्तो नराम्रो हुनुमा परेको हुन्छ। त्यो हुनाले इल्यक भनेको नि श्रम भनेको, इन भनेको के अरे मान्छे, र्यक भनेको के हो नि पावर, श्रम पावरलाई नान भनेको फेरि त्यो नादाबाट के भन्यो समस्या, श्रम पावरको समस्या। यहाँसम्म के भयो, स्वदेशीलाई खोज्न नसकी श्रम समस्यालाई ख्यक्ता, ख्यक्ता भनेको ख्यन्दिदा, भोग्नु, भोगिरहेका, इन्धन भनेको आइएनजी भोगिरहेका साब जाँगे कार्यस्थलमा इल्चाङान भनेको तोकिएको, तोकिएको जे पनि छङ भन्ने बित्तिकै तोकिएको सजिलो। इल्चाङान योगन, योगन भनेको छोगन, योगन भनेको के अरे छोगन, छोगन भनेको के नि शर्त, शर्त हाए अनुसार वेकुन खुल्लो जाए हाप्पक चौकुरो वैधानिक रूपमा, हाप्पक चौकुरो भनेको वैधानिक रूपमा। अनि खोयङ हाल सूत्रको रोजगारी दिन सक्ने गरी, रोजगारी दिन सक्ने गरी हगाहे छुनन सेदो हिमिदा प्रणाली हो। ल परीक्षामा चाहिँ अब सर र म छुट्टै यसैलाई कपी पेस्ट गरेर मैले तपाईँलाई देखाएको भए हुन्थ्यो, तर किन भन्दा यो पुरानो किताबबाट यस्तै लेखा रहेछ भन्ने रमाइलो पनि हुन्छ।
स्वदेशीलाई खोज्न नसकी श्रम समस्यालाई भोगिरहेका कार्यस्थलमा तोकिएका शर्त अनुसार विदेशी कामदारलाई वैधानिक रूपमा रोजगारी दिन सक्ने गरी अनुमति दिने प्रणाली हो। भनेपछि त्यस्तो रहेछ। यो भने के भन्दाखेरि सिम्पल भाषामा भन्ने हो भने कोरियामा कामदारलाई खोज्न सकेनन्, मेन बाटो त त्यहाँबाट पो बनिया रहेछ त, स्वदेशीलाई खोज्न नसकेर, खोज्न नसकेपछि विदेशी लिएर आउनु पर्यो, त्यसलाई अनुमति दिने एउटा के कस्तो रूपमा भन्दा हापप चकुरो भनेको वैधानिक रूपमा दिने प्रणाली रहेछ होला। अब यसको बारेमा फेरि यसभन्दा पछाडिको चाहिँ पुरानो किताबमा भन्दा अहिलेकोमा अझ राम्रो आएको हुनाले त्यसैमा पढौँला, अहिलेलाई यति नै हेरौँ है त। अब के हेरौँ भन्नुहुन्छ भने यसको सर सर सरै उयो हेरियो भने अब यसलाई चाहिँ फोटो हेरौँ, फोटो त के हेर्नु छ र, फोटो हेरौँ भन्ने भने के छ र, यो चाहिँ के होला नि, फ्य होला। फ्य भने के नि, धान होला। यो चाहिँ फ्य होला, फ्य भने के अरे धान। अनि यो टोपी लगाएको रहेछ, यो टोपी के टोपी होला, केबाट बनेको होला, गेस गर्नुहोस् त ल। टोपीलाई के भन्छ नि, मोजा। केबाट बनेको होला गेस गर्नुहोस्, चोयाबाट हो भने थेनामुबाट बनेको, थेनामु मोजा, थेनामुबाट बनेको है त। होइन, अब परालबाट बनेको भने केबाट बनेको होला, फ्यबाट। फ्य चिप भन्यो भने के भयो, धानको परालबाट। फ्य चिप भन्यो भने धानको परालबाट बनेको होला है त। छुक्साना यसमा चाहिँ के रहेछन्, सोहरू रहेछन्। त्यसै हेरेको फोटो मात्रै हेरेको, यो चाहिँ जाली रहेछ होला, जालीलाई के भन्छ नि, खुमुल भनेको जाली। यसले के गरेको होला, योङजब गरेको होला। यसले चाहिँ उसले चाहिँ छारुदा गरेको छ। खोक्याङ्गी, खोक्याङ्गी भनेको के अरे, खोक्पेङ्गी, खोक्पेङ्गी, खोक्पेङ्गी भनेको के अरे, गैँची भनेको। यसलाई भन्नु पर्यो यसको व्याख्यामा के आउँछ अरे, गैँचीको बारेमा व्याख्या याङचोक हुन्छ, याङचोक हुन्छ, दुईटा चोक हुन्छन्, एकातिर प्योजो कादा हुन्छ, एकातिर तिखुलो हुन्छ, एकातिर समतल हुन्छ भन्ने आउँथ्यो भन्ने सम्झनु होला। यसले नारुदा गरेको छ, सेवा क्षेत्र रहेछ, यसलाई चाहिँ होटेल रहेछ। यसलाई चाहिँ के होला नि, यो रुमाल अथवा रुमाल होइन, इबुल जस्तो लाग्छ, फेगे रहेछ, छिम्दे रहेछ, अनि यतापट्टि खाना लिएको रहेछ। अब मैले बनाएको यसो केही फाइलहरू छ कि त्यो फाइलबाट हेरौँ है त। यसलाई प्रत्येकको व्याख्या रहेछ, यो व्याख्यालाई यहाँहरूले सरर हेर्नु होला, नत्र स्क्रिनसट गरेर राख्नु होला। छेजुअपको बारेमा हेरौँ। यो छेजुअप भने के अरे, उत्पादन क्षेत्र, मूलगने सामानको 10 भनेको के हो नि, 10 कच्चा पदार्थ, मेनको कच्चा पदार्थ 1 जेरोको सिनोनिम के भन्छ नि, सोजे, कच्चा पदार्थलाई फुफुमुल खागोङहाय प्रशोधन गरी सेरो न्यु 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 छेपुमुल मान्दुर बनाइदिने साना उद्योग भई खोङजाङेस कार्यस्थलमा कार बनाउँछ, छन्जा जेफुमको उइरु कपडा खिगे थोमुल सेङसानन उत्पादन गर्ने इरुल खुवाम्दा समावेश हुन्छ। मान्छेको सेङवारुल फ्यल्लियागी हेचुन, मान्छेको जीवनलाई आरामदायी बनाइदिन्छ अरे यो उत्पादन क्षेत्रले। छेपुमुल थेर्याङ, थेर्याङ भनेको के हो नि, ठुलो मात्रामा, बिग क्वान्टिटीमा, ठुलो मात्रामा उत्पादन गर्ने, सेङसान गर्ने, प्रयास गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ। ल, सबभन्दा यहाँलाई पत्ता लगाउने कुरा है, यत्रो व्याख्या लामो त कहाँ हुन्छ र, परीक्षामा यत्रो लामो हुन्छ र हुन्न है त। त्यही भएर यसको सरर हेऱ्यौँ भनेदेखि मेन कुरा के भन्दा नयाँ वस्तुलाई प्रशोधन गर्छ अरे, अनि नयाँ हो सबभन्दा यसलाई ख्याल गर्नु पर्यो, अनि ठुलो मात्रामा सेङसान गराउँछ, एउटै वस्तु ठुलो मात्रामा बनाउँछ। ल, अब खन्सल भएर निर्माण क्षेत्र अरे चुथेक निवास, आफाटु, थारी, थोरो, थनल, छल्दो। अब मैले तपाईँलाई सोधेँ छल्दो भनेको के हो हजुर? तपाईँको पालो, छल्दो भनेको के हो? रेल है त। छल भनेको के अरे फलाम, दो भनेको के अरे बाटो, फलामको बाटो भनेको के रहेछ नि रेल है त, फलामको बाटो भनेको अरे। अब लिक चाहिँ के को हुन्छ, फलामको हुन्छ होइन। थुङ्गुल खुजो मोरिना, खुजो मूल अथवा भनेको कन्स्ट्रक्सनमा वस्तु अथवा इन्फ्रा, इन्फ्रा भनेको एकदम कोरियामा चलेको भाषा है। इन्फ्रा, इन्फ्रा भनेको एकदम कोरियामा चलेको भाषा, हाम्रो नेपालीमा अङ्ग्रेजी शब्द तर उनीहरूले कोरियन नै बनाइसके। अब इन्फ्रास्ट्रक्चरबाट बनेको इन्फ्रारुल चितकना बनाउने अथवा पशु आधा मर्मत गर्ने भनेपछि यसले बनाउने मात्रै काम गर्दो रहेछ, मर्मत पनि गर्दो रहेछ। उद्योग हो, सहरको सामाजिक पूर्वाधारलाई बनाउनमा के हो फिल्सुजोको आवश्यक हुने भई सिभिल इन्जिनियरिङ र बिल्डिङमा चाहिँ बाँड्न सकिन्छ। यो त्यति इम्पोर्टेन्ट भएन है त। कृषिमा जाऊँ अब।
खेतमा बारीमा मिल फोरी, फोरी भने के नि जौ, छेसो तरकारी खुवाइल आदिलाई यर बालीलाई, विभिन्न बालीलाई छेबेआने, छेबेआदा भने के नि खेती गर्ने, खेती गर्ने बाली गर्ने भनेको गरी। सुहाकादा भनेको बाली भित्राउनु, यसलाई भित्राउनु लेखेँ मैले, भित्राउनु, बाली भित्राउनु भई। सिक्न्याङ भनेको खाद्य वस्तु र वल्यरुल भनेको कच्चा पदार्थलाई उत्पादन गर्ने उद्योग हो। भनेपछि कच्चा पदार्थ पनि बनाउँदो रहेछ, खाद्य वस्तु पनि बनाउँदो रहेछ अरे, कच्चा पदार्थ पनि बनाउने उद्योग हो। इल्यु भनेको मानिसजन्यको जीवनमा आवश्यक हुने खाद्य वस्तुलाई प्रदान गर्छ। यो वातावरण र सँग मिल्छिपादा भनेको एकदमै जोडिएर मान्छेको प्रकृतिसँग, प्राकृतिक वातावरणसँग जोडिएर सम्बन्धित हुने हुन्छ अरे। भनेपछि कृषि चाहिँ कस्तो हुन्छ भन्दा प्राकृतिक वातावरणसँग चाहिँ एकदम जोडिएर बस्छ अरे। ठिकै त हो नि होइन? हामी अब बारीमा काम गर्नुपर्छ, खेतमा काम गर्न जाने भनेदेखि प्रकृतिसँग नजिक भइन्छ। यो तलको भन्दा पनि यहाँहरूले यही यति माथिले छुट्याउनु पर्छ, सजिलो हुन्छ, गाह्रो हुँदैन। अब अगाडि हेरौँ, पशुमा हेरौँ। पशु भन्ने बित्तिकै त के हुन सक्ला र है त? पशु भन्ने बित्तिकै गाई गोरु, यम्सो भनेको बाख्रा है त, बाख्रा, बाख्रा हजुर। खासुकुल, सायुग, सायुग भनेको चाहिँ के भने खुवाउने हुर्काउने, खुवाउने हुर्काउने आयो। मासु, दुध, अन्डा। थल भनेको के नि रौँ, रौँको लागि पनि पालिन्छ अरे, छाला, त्यसको निम्ति पनि पालिने छाला आदिलाई उत्पादन गरिन्छ अरे। कृषि जोनमा मानी इरोजिमा धेरै हुने भई सिक्कुम खाद्य वस्तुसँग चाहिँ जोडिएर सम्बन्धित हुन्छ अरे। भनेपछि यो पनि अलि यो के अरे पशुपालन चाहिँ खाद्य वस्तुसँग पनि जोडिन्छ अरे, किन भन्दा खाना पऱ्यो, उनीहरूलाई खुवाउनु पऱ्यो। माछा पालन हेरे, माछा पालन भन्ने बित्तिकै बुझिहालिन्छ, समुद्र, नदी, ताल आदिमा मुलकोगी। ओजिङ्ग भनेको यस्तो, ओजिङ्ग, ओजिङ्ग भनेको यस्तो अक्टोपस है त, भन्नभन्दा देखाउनु सजिलो। ल सेउ, सेउ भनेको के अरे झिगे माछा। हेजोरी भनेको अब समुद्री कुरा आदिलाई विविध। सुसान मूल भनेको अब नेपाली म्यारिन समुद्री वस्तुलाई छापकना समाउने अथवा हुर्काउने पनि हुन्छ अरे। दुईटा गुण हुँदैछ, समाउने पनि हुँदो रहेछ यसमा, हुर्काउने पनि हुँदो रहेछ अरे। उद्योग हो। याङसी पप फार्म थेमुरो नानुसी सिन्दा, याङसी अप र खोय, खोय काले भए भनेको समाउनु है, समात्ने। एउटा चाहिँ पालन र समात्ने दुई थरी हुन्छ अरे, एउटा पालनतिर हुन्छ अरे, एउटा समात्ने हुन्छ अरे, दुईटा काम हुन्छ अरे यसभित्र पनि। बुझिहाल्नुभयो। पालन भनेको के अरे हुर्काउने, दाना दिनु पर्यो, यो चाहिँ च्याप्प गरेर समाउने, दुईटा काम हुन्छ अरे। समुद्री किनार स्रोतलाई चाहिँ समावेश र सम्बन्धित हुन्छ अरे, गहिराइमा हुन्छ अरे। यो त अब साहित्यिक पाराको नपढिराखौँ। छोसन अप, छोसन भनेको के अरे पानी जहाज बनाउने, सिप बिल्डिङ। छोसन भन्यो भने त फेरि पुरानो एउटा काल पनि हुन्थ्यो, जस्तो मल्ल काल भने जस्तो हुन्थ्यो कोरियाको, एउटा काइन्ड अफ युग हुन्थ्यो, युग है त। यगेक सन, यगेक भनेको के नि पाहुना बोक्ने पानी जहाज, वामुल सन कार्गो पानी जहाज, असन मछली जहाज, खुनहाम आर्मी जहाज, प्रत्येक सन बाक्ला सल्गे, सल्गे आधा भनेको व्यवस्थापन गर्ने, छेजाक बनाउने हुन्छ अरे। तेरोनन कहिले काहीँ, तेरोनन कहिले काहीँ। सुरी र खेजो भनेको सुधार, मर्मत र सुधार पनि समावेश हुने उद्योग हो। खोदो हाई लेभलको खिसुल रियक, एकदम हाई लेभलको सिप क्षमतालाई आवश्यक पर्ने उद्योग भई समुद्री पारवहन र उसँग सम्बन्धित हुन्छ। समुद्री पारवहनसँग पनि सम्बन्धित हुन्छ अरे, समुद्री पारवहन यसमा के पनि पर्दो रहेछ अरे भन्दाखेरि समुद्रको चाहिँ पारवहन यताउति नियमहरू पनि के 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 पर्दो रहेछ। अब इमब भनेको त अब बुझिहाल्नु भयो। सानेस नामुरुल सिमता गरिन्छ अरे, यसमा सिमता रोकेर, खाकुदा हुर्काउने, नामुरुल फेय काट्ने, मोक्चे कागज, तेलकाम भनेको इन्धन, इन्धन भनेको के नि, किन इन्धन आयो भन्नुहुन्छ भने पहिला पहिला त अब आगो बाल्ने नै काठ त हो, कोठा तताउने पनि काठ हो। कोरियामा त अब अहिले पो बिजुली भयो, पहिला बिजुली नहुँदाखेरि त केले गर्नु, सबै दाउरै बालेर त हो नि, त्यही भएर पुरै ध्वस्तै भएको थियो, कोरियाको जङ्गल ध्वस्तै भएको थियो। एउटा त लडाइँ भयो, दोस्रो कुरा चाहिँ अब सबैले आगो बाल्नु परेछ, तातो चाहियो। थुङ्गी आदि स्रोतलाई समावेश गरी उद्योग हो। सालिम, सालिम भनेको जङ्गललाई सुरक्षा गरी लगातार रूपमा सम्भावना हुने स्रोतलाई इयोग गर्नेमा सहयोग हुन्छ अरे। भने मतलब यसलाई जङ्गलमा जोगाउने पनि काम हुँदो रहेछ, जङ्गललाई जोगाउने पनि काम हुँदो रहेछ अरे। अनि त्यसपछि लगातार यस्तो यस्तो हुँदो रहेछ है त। भने मतलब एउटा यस्तो यस्तो काम, दोस्रो कुरा जोगाउने पनि काम हुँदो रहेछ। अब हामी ख्वाङ्गप, ख्वाङ्गप भने के अरे? ख्वाङ भनेको त्यो खाने दीर्घ आइहाल्यो। ताङसोके ल सकिहाल्यो, हिँसबाट उत्तर आइसक्यो लगभग अलमोस्ट। जमिनमा भएको कोइला, सुन, चाँदी, फलाम, खुरी भने के? तामा, सकियो, पेट्रोलियम आदिलाई छावन स्रोतलाई खे नेदा, खेदा भनेको खोस्रनु, नेदा भनेको निकाल्नु। खागोगाय प्रशोधन गरी फान्मे गर्ने काम हो। स्रोतलाई खेबारुल थोङ्गे स्रोतको विकासको माध्यमबाट छेजो अपमा, एनर्जीमा, यताउतिमा होइन, सानब तोङ्गलमा यनग्वान थोए सुविधा अब जोडिएको हुन्छ। त्यसमा त्यता तलकोमा धेरै नजाऊँ, यतिले मात्रै पुर्याइहाल्यो हामीलाई कुरा। सर्भिस हब सेवा क्षेत्र भन्ने के रहेछ नि सेवा। अब यो नेपालीहरू चाहिँ यो सेवा क्षेत्रमा त्यति धेरै चाहिँ यो सेवातिर चाहिँ त्यति राम्रो हुँदैन जस्तो लाग्छ। नेपालीमा खुलेछ भने पनि यहाँहरूको भविष्यमा पनि त्यति धेरै नगर्नु होला, खुलेछ भने पनि। किन भन्नुहुन्छ भने नेपालीहरूको हाम्रो व्यवहारै कस्तो रहेछ भन्दाखेरि अलि हामी ठडेरो टाइपको हौँ कि कोरियनको अगाडि है। फेरि अमेरिकन स्टाइललाई हेर्दाखेरि हामी फेरि अलि नम्र टाइप, अलि अर्कै स्टाइलको होइन। कोरियनको अगाडि हेऱ्यौँ भनेदेखि हामी अलि असभ्य असभ्य जस्तो देखिन्छौँ कोरियन जापानिजको अगाडि। किन भन्दाखेरि हामी होटेलहरूमा काम गर्ने, किचनमा काम गर्दाखेरि बढी पोलाइटनेस चाहिन्छ। काममा चाहिँ हामी तेजी नै छ नेपाली, पोलाइटनेस चाहिँ छैन यहाँ है। त्यो हुनाले चाहिँ त्यस्तो क्षेत्रमा सायद हाम्रो नेपालीलाई चाहिँ राम्रो नहुने होला, नखुले पनि राम्रो हुन्छ भन्छु मैले त। बरु सबै जति जति कोटा छन् त्यता उता कम्पनीमै बढाइदे भनेर भन्थेँ मैले भन्ने भएदेखि है त। सेवा क्षेत्र मुल्गनुल मान्दुल जियानको लागि कति राम्रो व्याख्या आइसकेको छ हेर्नुहोस् त। सामानलाई बनाउन्न रे त्यसले, मान्छेलाई सोम थोम दिने सहयोग गर्छ त्यसले, मान्छेलाई हेल्प गर्ने काम गर्छ अरे। फ्यनी, फ्यनी भने के हो नि? आराम दिन्छ अरे, आराम दिन्छ अरे। सिसिक भने के नि? ज्ञान दिन्छ अरे। ख्यङ्गम भनेको अनुभव दिन्छ अरे। आदिलाई प्रदान गर्ने उद्योग हो। तालिम, हस्पिटल, ब्याङ्किङ, भ्रमण, जानकारी सञ्चार, जानकारी सञ्चार भनेको कम्युनिकेसन, उन्सुङ भनेको सामान पठाउने आदिमा विविध डिपार्टमा समावेश हुन्छ। ल सबभन्दा राम्रो यो पो व्याख्या आइसक्यो नि त। यो चाहिँ यसले सामान बनाउँदैन रे, यसले सामान बनाउने होइन रे, यसले चाहिँ सेवा दिने काम। होटेल खोन्दो, खोन्दो भनेको अ काइन्ड अफ होटेल है त, अ काइन्ड अफ होटेल। खनग्याङ गेकी पाउटा पाहुनाहरूको छुल्चाङ गेके ना अथवा छुल्चाङ गेक के भने अहिले पाहुना अथवा छुल्चाङ गेक भने के हो तपाईँलाई सोधेन के भन्न खोज्या भन्नाले यो खनगाङ गेक भनेको पर्यटक भन्न खोजेको, घुम्न हिँडेकोमा जो हामी पोखरामा जानुभयो नि घुम्नलाई भन्यो भने हामी पर्यटक भइयो। तर तपाईँ पोखरामा तपाईँको फुपूको फुपू बित्नु भयो अरे, फुपूको आफन्त कोही बित्नु भयो अरे, तपाईँ त्यहाँ भेट्न जानुभयो अरे, होटेलमा बस्नुभयो भने तपाईँ भ्रमण होइन नि त, भ्रमणलाई आएको हो र तपाईँ छुल्चाङमा आउनुभएको अथवा छुल्चाङको त ठ्याक्क अर्थ रह्यो नेपालीमा आउने भने त काजमा जाने भन्छ के। काज नेपाली शब्द तपाईँले बुझ्नुहुन्छ भने काज भनेको है त। धेरै शब्द साथीहरूले छुल्चाङ भनेको बुझ्नलाई गाह्रो मान्नुहुन्छ, ए कुनै किताबमा के लेखिदिएको छ छुल्चाङ भनेको चाहिँ चिकचाङ भनेको कार्यस्थल है त। चिकचाङ भनेको के हो भने चिक भनेको के हो भने ठ्याक्क ठ्याक्क तोकिएको ठाउँ भयो त। चिकचाङ भनेको कार्यस्थल भयो। छुल्चाङ भनेको बाहिर गएर गर्ने कार्यस्थल, छुल भनेको त निस्कने, निस्केर गर्ने कार्यस्थल भनेको वास्तवमा भन्न खोजेको है त। अब छुल्चाङको फेरि मैले भने कोही कोही खालि यो छुल्चाङलाई नबुझेर कसैले के भन्नुहुन्छ कसैले, तपाईँ यहाँको मालपोत कार्यालयमा काम गरिराख्नु भएको छ भने एक घन्टालाई एक महिनालाई जति पनि हुन सक्दो रहेछ, हेटौँडामा गएर काम गर्नुभयो भने त्यो छुल्चाङ हो। छुल्चाङ गेक भनेको पाहुनाको लागि सुक्सो वासस्थान आरामदायी प्रदान गर्ने उद्योग हो। टेक्सिल, रेस्टुरेन्ट, फ्यनिसिसल आदि समावेश हुन्छ। सुकपाक बस्ने खाने बसाइ, सुकपाक भनेको बसाइ, बसाइ है, बस्ने खाने होइन। सर्भिस र सम्बन्धित भए महत्त्वपूर्ण खनग्वाङ आफुरा इन्स्ट्रक्चर, आफुरा भनेको त्यही आफुरा भइहाल्यो अङ्ग्रेजीको। इन्फ्रा, इन्फ्रा इन्फ्रा भनेको के इन्फ्रास्ट्रक्चरबाट। अब उम्सिक सर्भिस अरे खानाको सेवा अरे, खानाको सेवामा के के पर्दो रहेछन्? सिक्ताङ, काफे, के हो खुब सिक्सो, खुब सिक्सो भनेको अब नेपालीमा के भन्छ हतार, एकदम हतारमा खाना दिने आदिबाट उम्सिकुल छोरी आगो छोरी गर्ने, छोरी गर्ने भने पकाउने, सोन्नीमेके पाहुनालाई फान्मे गर्ने वा प्रदान गर्ने उद्योग हो, योरी हुन्छ अरे, सेवा हुन्छ अरे, उइसेङ सरसफाइ पनि हुँदो रहेछ यसमा। भन्नाले यो अन्तर्गत चाहिँ सरसफाइ पनि पढ्न पर्ने रहेछ है। सम्बन्धित भई विविध सेवालाई वाल्तोङ एक्टिभिटीमा समावेश हुन्छ भनेपछि यस्ता यस्ता हुँदो रहेछ। ल, यिनीहरूको मैले सबैको व्याख्या सर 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 लेखेँ। यसको माथिल्लो माथिल्लोलाई यसो सर हेर्नु होला, तलको त त्यति धेरै आउला कि नआउला। यति लामो त खै आउनलाई त यो त बरु ठिकैको छ, यो त साह्रै नै लामो भयो नि त, यो त है साह्रै नै लामो छ, त्यत्रो नआउला। ल, अनि फेरि पहिलाकै पढाइ किताबतिर जाउँ है त। अप्चोङ भनेको के रहेछ अरे वर्ग, अप्चोङ भनेको वर्ग, खासानजङ भनेको के अरे प्लस पोइन्ट, खासान भनेको के अरे थप, थप पोइन्ट। ल, अनि खासानचम भनेको प्लस पोइन्ट। यो प्लस पोइन्टको बारेमा हेरौँ न त, प्लस पोइन्ट भन्न खोजेको के भन्ने अहिले बुझिहालौँ न त, पछि आउला, तर अहिले बुझौँ के भन्दाखेरि तपाईँ कुनै सम्बन्धित क्षेत्रमा जस्तो कृषिमा फर्म भर्नुभयो, कृषिमै तपाईँले काम गरेको छ भनेदेखि 5 नम्बरसम्म नम्बर आउँछ क्या, 2 + 3 गरेर 5 नम्बरसम्म नम्बर आउँछ। पढेको अनुभव र पढेको र काम गरेको अनुभव गरेर 2 र 3 गरेर 5 नम्बरसम्म आउँछ नम्बर, पछि थप आउँछ, त्यसलाई नै खासानजम भनेको हो। फेरि बुझौँ, जस्तो तपाईँ म्यानुफ्याक्चरमा फर्म भर्नुभयो तर त्यही क्षेत्रमा काम गरेको तपाईँको पढेको छ अनुभव छ, पढेकोलाई 2 अनुभवलाई 3 गरेर 5 नम्बरसम्म नम्बर दिन्छ, त्यो चाहिँ स्किल टेस्टमा पछि थपिएर आउँछ। तर यो त्यति धेरै इम्पोर्टेन्ट किन छैन भन्नुहुन्छ, इम्पोर्टेन्ट त छ, तर के किन गाह्रो छ, किन अलिक प्र्याक्टिकल राम्रो छैन भन्नुहुन्छ भने यसको लागि चाहिँ आधिकारिक सरकारी चाहिन्छ कि कुनैले बनाएर दिएर हुँदैन, अहिले भर्खरै कसैले बनाएर दियो हुँदैन, आधिकारिक सिटिबिटीबाट पढेको हुनु पर्यो अनि त्यही अन्तर्गत ठ्याक्क काम गरेको अनुभव हुनु पर्यो, आधिकारिक चाहियो। अनि के भन्छ भन्दा त्यसमा यदि नक्कली तपाईँहरूले पेस गरेको, नक्कली कागजपत्र पेस गरेको थाहामा 5 वर्षसम्म कोरिया जानलाई चाहिँ बन्देज गरिनेछ भनेपछि नक्कलीको कुरा हराइहाल्यो। फेरि स्किल टेस्ट भनेको चाहिँ लगभग लगभग 150 पूर्णाङ्कको हुन्छ एबाउट, लगभग एउटा अर्थबाट यो 5 को हुन्छ, कहाँको 150 कहाँको 5, यो कता जान्छ कता जान्छ, ढडक्क लाएर इन्टरभ्यू दिने बित्तिकै नम्बर कहाँ उडाइसक्छ, यसको चाहिँ त्यति अर्थै राख्दैन। तर कोही कोही साथीलाई काम लाग्छ क्या, छ भने पेस गर्ने हो। उनीहरूले मैले भविष्यमा अहिले भने तपाईँहरू अब पास हुनुहुन्छ नि, हुन त प्रक्रियाको कुरो हो, अब भोलि पढिन्छ होला, आज भ्याइन्न, जो यहाँहरू पछि फर्म भर्ने बेलामा यो काठमाडौँमा यो कागज पेस गर्नु भन्ने आउँछ नि, छ भने पेस गर्ने आधिकारिक हुनु पर्यो, छैन भने यसलाई बनाउन जान पनि भएन, रहन्छ भनेर पिर मान्न पनि भएन है त। अब अगाडि हेरौँ, मुसुन अप्चङ्गुल सिनसङ यस कुनलाई निवेदन गर्नुभयो भन्नुहोस् त ल, कुनलाई निवेदन गरेको? छुक्सान अबुल, छुक्सान अबुल सिनसङ, छुक्सानलाई निवेदन गरेको। अब 2 नम्बरमा जानुहोस्, मुसुन अप्चङ्गुल सिनसङ यस कुनलाई निवेदन गर्नुभयो? कन्सल अपलाइन, कन्सललाई निवेदन गरे। अनि 3 नम्बरमा अनि मुसुन अप्चङ्गुल सिनसङ हार्यगो विचार छ अरे, छेजो अप चोङ्गुल सिनसङ हार्यगो हेयो हामीले। मुसुन अप्चङ्गुल सिनसङ हालको केलाई गर्नुहुनेछ? ख्वाङ अप, ख्वाङ, ख्वाङलाई गर्नेछु। ख्वाङ भने के अरे बनाउनेलाई, खानेको। यो चाहिँ आल्दा मोल्लादा भन्नेबाट आएको रहेछ। यसको चाहिँ नेपालीमा अर्थ के हुन्छ भन्दा dot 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 सोचेको थिएँ, ठानेको थिएँ, डट डट थाहा थिएन भन्ने हुन्छ। मैले अहिले राम्रो लेखिनँ है, किन भन्दा मैले एउटा फाइल राम्रो पछि बनाएको छु, म त्यसलाई देखाइहाल्नेवाला छु। त्यो हुनाले अब लाउने तरिका मात्रै हेरौँ। अहिले तपाईँले बुझ्नु भएको छैन, यसको अर्थ बुझ्नु भएको छैन, पहिला तरिका हेरौँ अनि तरिका फेरि पनि पढौँला। यसमा के रहेछ भन्नुहुन्छ भने हन्जेमा चाहिँ नुन लाउनु रहेछ, अलिक फिलिङ आयो हामीलाई, हन्जेमा नुन लाउनु रहेछ, प्रेजेन्टमा नुन लाउनु रहेछ, सकिहाल्यो। पास्टमा नरहनु, अनि क्वालिटी भबमा के रहेछ अरे नरहनु। त्यो त अलिकति हामीले यहाँभन्दा पहिला पढेको जस्तै रहेछ है त। पहिला यसको अर्थ हेरौँ, यसको अर्थ के हो भन्नुहुन्छ भने ल मैले राम्रो तरिकाले लेखेको छु। यसलाई सर तपाईँले एक म चाहिँ पानी पिउँछु, त्यति बेलासम्म तपाईँले सर आफैले पढ्न पनि सक्नुहुन्छ, तर यहाँभन्दा तलकोलाई कम ध्यान दिनुहोस्। जस्तो म यसो एउटा डोरो एउटा रेखा काटिदिन्छु, त्यहाँभन्दा तलको तपाईँ कम पढ्न सक्नुहुन्छ। जस्तो यहाँभन्दा तलको तपाईँ कम वास्ता गर्नुहोस्, यसलाई धेरै कम वास्ता गरे हुन्छ, नपढ्न पनि सक्नुहुन्छ।
मेरो पालो आयो, हेरौँ है त। यो चाहिँ के रहेछ भन्दा यदि आरात्ता प्रयोग गरियो भने, नुन उन्चुल आरात्ता प्रयोग गरियो भने, यो प्रयोग गरियो भने भएको यस्तो छ भने सोचेको थिएँ तर होइन रहेछ, सोचेको थिएँ तर गलत थियो भन्ने अर्थ हुँदैन। डट डट ठानेको थिएँ भन्ने हुँदो रहेछ, डट डट ठानेको थिएँ। जस्तै तपाईँ त हिजो पोखरा जानुभयो भन्ने जस्तो लागिरहेको थियो मलाई, आउनु भयो नि त भन्नु पर्यो है त। अनि त्यसपछि तपाईँले चाहिँ सुँगुरको मासु खानुहुन्छ खानुहुन्न? खानुहुन्न। मलाई त खानुहुन्छ जस्तो लागिरहेको थियो नि त। ल हेर्नुहोस् हेर्दै खानुहुन्छ जस्तो ठानेको थिएँ भन्यो भने के भयो नि? ए सोचेको थिएँ तर गलत थियो ती, तपाईँ मैले त खानुहुन्छ जस्तो लाग्थ्यो त्यस्तो है त। ल अब थाहा छैन भन्यो भने त्यही उल्टो त्यही त हो नि। थाहा पहिला गरिरहेको भने थाहा थिएन, थाहा छैन, थिएन, थिएन, छैन, थाहा थिएन, पछि थाहा भयो। जस्तै बाहिर पानी के छ, बाहिर पानी आएको छ, आएको रहेछ नि त, ओहो मलाई पानी आएको थाहा थिएन नि त। ल जस्तै पानी आएको थाहा थिएन भन्नु पऱ्यो भने थाहा थिएन, अहिले थाहा पाएँ। पास्टमा बनाउने हो भने नुन, प्रेजेन्टमा बनाउने नरौँ, सबै नियम त एउटै हो। ल अब यो व्याकरणले चाहिँ पहिला भइसकेको तर गलत बुझेको कुरालाई चाहिँ बताउँछ, भविष्यकालसँग चाहिँ अलि मिल्दैन। किन हेर्नु न, आरासयो आरासयो ठानेको थिएँ, सोचेको थिएँ भन्ने भइसक्यो बित्तिकै त्यो फ्युचरको चाहिँ त्यति राम्रै मानिन्छ, फ्युचरमा बनाउनै मिल्दैन। फ्युचरमा बनाऊँ भन्यो भने फरक सूत्र प्रयोग गर्ने, अपवादहरू प्रयोग गर्ने अप्ठ्यारो हुन्छ। जस्तै एउटा हेरिहालौँ है त, पहिला यो त्यति धेरै काम नलाउने कुरा हो, यो त्यति धेरै यहाँहरूले धेरै सिरियस नहुने कुरा हो, त्यही पनि हेर्नुहोस्। अब यो मिलेनै, नेल फिगा ओलचुल आरासयो, भोलि पानी आउने होला भन्ने थाहा थिएन। यो नेपालीमा मिल्ला, कोरियनमा मिलेन, काट्ने खायो भने मिलेन। तर यसैलाई आज बनायो भने मिल्छ, ओनुल फिका ओलचुल आरासयो। तर यसको अर्थ के भयो? आज पानी आउने थाहा, पानी आउने चाहिँ मलाई जाने, अहिले जस्तो जाने, आज पानी आउँछ भनेर सोचेको थिएँ तर अहिले पानी परेको छैन, मलाई यस्तो होला जस्तो लाग्थ्यो है त। तपाईँ पोखरा जानुभयो जस्तो लागिरहेको थियो मलाई त। फिगा ओलचुल आरासयो भनेर बनाउन चाहिँ पाइँदो रहेछ, यहाँसम्म पाइयो है। यो कम ध्यान दिनु होला, यो फरक कुरा हो। अब यसलाई मान्नुहोस् बनाउनै पर्यो होइन, बनाउनै पर्यो भने त्यति बेला हो यो चाहिँ ग्रामर लाउनुपर्छ। उल्कराको ग्रामर लाग्यो भने फेरि त्यति बेला फ्युचर टेन्समा मजाले बनाउन पाइयो। नेल फिगा ओलकरागो सेङ्गा केसयो, भोलि पानी आउला भनेर ठानेको थिएँ, सोचेको थिएँ, यो चाहिँ बनाउन पाइयो फ्युचरमा। यो चाहिँ केमा हुँदो रहेछ अरे? यो चाहिँ तलकोलाई क्याम ध्यान दिनुहोस्, अर्थ चाहिँ के हुँदो रहेछ? मैले यस्तो सोचेको थिएँ तर गलत थियो, मलाई यस्तो त भन्ने थाहा थिएन नि त भन्ने चाहिँ परेको हुँदो मिनिङ हुँदो रहेछ। अब यसको लाउने तरिका फेरि मैले दोहोऱ्याएँ, यसलाई यहाँ नपढौँ, यसले त्योभन्दा धेरै नै कम राम्रो लेखेको छ यसले। ल अब यसको यहाँ लाउने तरिका फेरि सम्झना गराएँ। प्रेजेन्ट टेन्स छ भने नुन, पास्ट छ भने नरौन, क्वालिटी भर्ब छ भने नरौन। ल रहेछ भने के गर्ने? ल रहेछ भनेदेखि त ल ल फालेर ल फालेर न। अनि जस्तो मेप्ता, थप्ता, छुप्ता, त्यसपछि सिप्ता, अर्यप्ता रहेछ भने के गर्ने नि? जस्तै छुप्ता रहेछ भने छुप्ताको ब थियो नि त, बला फालेर छु फालेर छु बनाएर छु उन हुन्छ है, छु उन। छित्ता भनेको निर्माण गर्नु थियो नि, छित्ता फुत्ता सुनिनु, स रहेछ भने के हुन्छ नि? छित्ताको छिन, छिन हो। यो चाहिँ यसो सम्झिराख्नु होला, सम्झ्यो भने राम्रो। परीक्षामा आएछ भने कुन कुन आउला, के के आउला। अनि यसलाई चाहिँ धेरै जसो घोकिराखेको राम्रो हुन्छ, घोकिराख्ने। यहाँले चाहिँ यो सूत्रहरू यस्तो सम्झाउनको सट्टा धेरै प्र्याक्टिसले ठेलेको राम्रो हुन्छ। जस्तो यहाँहरूले हिन्दी फिल्म कसरी बुझ्नु भएको छ, हिन्दी फिल्म क्यार बुझ्नु भएको छ? पढ्दा सुन्दा सुन्दै त्यो सलमान खानले बोल्नुभन्दा पहिल्यै मैं तेरेको ऐसा के अरे टुक्डे टुक्डे ऐसा टुक्डे पाडुङ्गे होइन, उसले भन्न नपाउँदा हामीले ल यो डायलग बोल भन्ने थाहा हुन्छ। त्यस्तै यसरी सकेसम्म प्र्याक्टिसले ठेलेको राम्रो हुन्छ है त। ल अब यसलाई चाहिँ प्रेजेन्ट बनाउने कि पास्ट बनाउने भन्ने सिचुएसन अनुसार पनि हुन्छ, कहिलेकाहीँ हाम्रो इच्छा अनुसार पनि हुन्छ। जस्तै तपाईँ पोखरा गइरहेको भन्ने मलाई थाहा थिएन भन्ने नि पाए सकिन्छ, तपाईँ पोखरा गएको भन्ने मलाई थाहा थिएन बनाउन पनि पाइन्छ। त्यो हुनाले कुनै कुनै त आफ्नो इच्छा अनुसार, कुनै कुनै चाहिँ अब त्यहाँ वाक्य अनुसार बनाउन सकिन्छ। हेरौँ है त। थेक्पे हिरी, थेक्पेको काम चाहिँ सर्भिस हबमा त्यो डेलिभरी गर्ने काम चाहिँ सेवा क्षेत्रमा समावेश हुने मोल्ला सयो थाहा थिएन। त्यो समावेश हुने कुरा पास्टमा हुन्छ कि अहिले पनि भइरहेको हुन्छ नि, अहिले नि भएर त्यो नुन लाग्यो, यसमा चाहिँ नुन राम्रै देखिन्छ, तर तैँ चाहिँ आफ्नो इच्छामा पनि हुन्छ है त। यसले भन्न खोजेको भन्नु थेक उसलाई थाहा रहन्छ, अहिलेसम्म के थाहा रहन्छ भन्दाखेरि त्यो थेक्पे काम भनेको सेवामा हुन्छ भन्ने थाहा थिएन, उसले त अर्कैमा सोचिया रहेछ। उसले के भन्यो भन्दा थेक्पे काम चाहिँ सेवा क्षेत्रमा समावेश हुने कुरा थाहा थिएन, अहिले आएर थाहा भयो। इजे आएर सयो, अहिले थपौँ भनेदेखि इजे अहिले हाल्दाबाट के भयो आरस, अहिले आएर जाने, यतिखेर आएर मात्रै थाहा पाएँ। खाल्लोसीले छोसन अबुल त्यो पानी जहाजमा निवेदन गरेको थाहा थिएन भनेपछि निवेदन पहिला गरेको रहेछ, त्यही भएर पास बनाइदियो। खाल्लोसीले चाहिँ छोसनमा निवेदन गरेको कुरा मलाई पहिला थाहा थिएन, अहिले आएर थाहा हो। ए आरस सोचेको थिएँ, फेरि मोल्ला सय रहेछ है त, आरस सय रहेछ भनेपछि नेपालीमा के भयो यसको अर्थ? खालुसीले छोसनमा निवेदन गर्नुभएको होला भनेर ठानेको थिएँ नि त। नेपालीमा यसको चाहिँ यस्तो गरेर चाहिँ मैले सोचेको थिएँ, ठानेको थिएँ, सोचेको थिएँ, तर यसको अन्तिममा नतिजा के आयो नि? गलत गरे रहेछन्, निवेदन गरे रहेछ। मैले त तिनले त निवेदन गरे होला जस्तो लागिरहेको थियो त है त। यसो हेर्छु है, मलाई त पुरै अँध्यारो देख्यो है बाहिर, फाक्के नमु अधो भयो, अँध्यारो छ। फिगा ओनन्चुल आरस, पानी आइरहेको जस्तो लागिरहेको थियो, आएको रहेछ नि त, एउटा थोपो परे आएन, लिखे पानी पनि परे आएन, जुम्रे पानी त पुरै ननिकालौँ है, लिखा पर्ने पनि पानी परे आएन भनेपछि आरस भनेको सोचेको थिएँ तर के रहेछ? गलत रहेछ। हाङ्गुके यरुमी कोरियाको गर्मी, इरुखे यसरी थप्ता, थप्ताको के भयो ती? थप्ताको ब फालिएर थउन्चुला मोल्ला सय, यस्तो गर्मी होला भन्ने मैले ठानेको थिइनँ, गर्मी भन्ने मलाई यसमा पास्ट र प्रेजेन्टको कुरै आएन, गर्मी होला भन्ने मैले ठानेको थिइनँ, पास्ट र प्रेजेन्ट आएन है यसमा। एक्सन भर्बमा चाहिँ प्रेजेन्ट र पास्ट छुट्याउन सकियो, यसमा चाहिँ आएन। अब यसलाई वाक्य जोडेर भनौँ है त। हामीले एक दुईवटा बनाएर हेरौँ न त, हामीले एक दुईवटा बनाऊँ न त। मेरो मान्छे अब कसलाई सोधौँ, तपाईँ बिजी हुनुभयो, तपाईँ हिजो कहाँ जानुभएको? कहाँ भनेको घुम्न भनेको छन्, कहाँ भन्दा अनि तिमी कति पढेर आएको स्कुलमा? कहाँ भनेको छ, अधि भन्ने उत्तर आउँदाखेरि चाहिँ इलको कुरा आउँछ, अन्जे भन्यो भने सिगानको उत्तर दिनुपर्छ, अधि भनिसकेपछि ठाउँको उत्तर दिनुपर्छ। बुझिन? तपाईँ कहाँ जानुभएको? पोखरा है त। ल तपाईँ चाहिँ त पोखरा हिजो चाहिँ अस्ति कुरा चलेको थियो कि म अब हेटौँडा जानुपर्ने काम छ, पोखरा त म 12 पटक गइसकेँ। अब भनेपछि तपाईँ त मैले पोखरा गएको ठानिरहेको थिएँ, के अरे हेटौँडा गएको ठानेको थिएँ नि त भन्नु पऱ्यो भने मैले के भन्नु पऱ्यो भन्दा हेटौँडा खादाबाटको पास्ट बनाएको हुनाले खानचुल आरस गएको ठानेको थिएँ, तर मैले गलत सोचेको रहेछु। पोखरा खानचुल आरस पोखरा गएको ठानेको थिएँ, तर के अरे हेटौँडा गएको ठानेको थिएँ, हेटौँडा खानचुल आरस हेटौँडा गएको ठानेको थिएँ, तर कहाँ जानुभएको रहेछ उहाँले? पोखरा। अहिले आएर थाहा भयो। यस्तोमा चाहिँ परेको है। अब अर्को के भनौँ न, मेरो बहिनी तपाईँले लगाएको चस्मा कति रुपियाँको हो? 1500। वा 1500मा अनि दुईटैले 1500 कि यसलाई 1500 यसलाई 1500 हो दुईटैले भनेपछि त धेरै नै सस्तो हो नि। त्यस्तो ह्यान्डसम बनाएको छ होइन, मेरी बहिनीलाई त्यस्तो ह्यान्डसम बनाएको भनेपछि त मैले त धेरै महँगो जस्तो लागिरहेको थियो नि त। ल भन्नु पऱ्यो भने महँगोलाई के भन्छ? फिसादा। के गर्नु पऱ्यो? फिसादाको फिसान्चुल मोल्ला सय अथवा सस्तो बनाउनु जे बनाउनु सकिन्छ। अब यस्तो सस्तो भनौँ न, त्यति राम्रो बनाएपछि त 1500 त धेरै सस्तो लाग्यो नि। खुरखे त्यसरी सान्चुल मोल्ला सय, त्यति धेरै सस्तो भन्ने मलाई थाहा थिएन, त्यति धेरै सस्तो पो रहेछ त्यो त। 1500मा मान्छे ह्यान्डसम भइहाल्दो रहेछ नि त। वा ल अब यसलाई बनाउन भने है, पहिला हामीले अप्सनलाई नेपालीमा लेखेर राखौँ। थुइगुनादा भनेको अफिस छुट्नु, थोइदा भनेको हुनु, सिन्साङ्गादा भनेको निवेदन गर्नु, पुरुदा भनेको बोलाउनु अथवा गीत गाउनु। यहाँ बोलाउनु गीत गाउनु के हुन्छ हेर्दै जाउँ।
इल हानुरागो काम नुरागो, ल यो नुरागो ग्रामरको बारेमा कसले भन्ला? अब तपाईँ को खाली छ? तपाईँलाई सोधेँ नुरागो ग्रामरको बारेमा भन्नुहोस्। नुरागो ग्रामर भनेको कस्तो ग्रामर हो? अब कसलाई सोधेँ यता मेरा मान्छे तपाईँ नुरागोको बारेमा राम्रो, वाह वाह, धेरै राम्रो, धेरै राम्रो, टक्कै भनिदिइसक्नु भयो त। ल हेर्नुहोस् है, नुरागो भने कस्तो भन्दाखेरि उही समयमा दुईवटा काम पर्छ, एउटाले अर्कोलाई असर गर्छ, व्यक्ति उही हुन्छ, सकिहाल्यो। एकदमै राम्रो, तपाईँ ठ्याक्क पोइन्टमै आइसक्यो है, धेरै राम्रो आयो। हेर्नु है, अब एकदम बुझाउँ। अब के हुन्छ भन्दाखेरि तपाईँ हिजो यहाँ आउनु भएन, हिजो यहाँ पढ्न एकजना साथी आउनु भएन, उहाँ आउनु भएन। किन आउनु भएन भन्दाखेरि हस्पिटल जान परेकाले गर्दा, ठ्यङ्गने खानु रागो हस्पिटल जान परेकोले गर्दा आइन। अन्त यहाँ आउनु पर्ने कति बेलाको थियो? 11 बजे। हस्पिटल जानुपर्ने कति बेला हो? 11 बजे। यहाँ आउनु पर्ने नि 11 बजे, हस्पिटल जानुपर्ने पनि 11 बजे। त्यो हुनाले हस्पिटल जान परेकाले गर्दा यहाँ आइन। एउटैमा को आउनु पर्ने नि उही व्यक्ति हो फेरि। अनि यसमा आफैले बनाएको हुन्छ त्यो के भन्छ अरे, दुर्घटना हुन परेकाले गर्दा, भुइँचालो जान परेकाले गर्दा भन्ने मिल्दैन। आफैले गराएको घटना हो, जानी जानी गराएको घटना हो। फेरि रिजल्ट उत्तिखेर थाहा हुन्छ कि ढिलो थाहा हुन्छ नि? उत्तिखेर थाहा हुन्छ, उति बेला थाहा भइसकेको हुन्छ। हिजो उहाँ नआउने मान्छेलाई थाहा भइसकेको थियो कि 11 बजे ल है म त पढ्न जानुपर्ने थियो, हस्पिटल गएँ भने उत्तिखेर थाहा हुन्छ, कुर्न पर्दैन। ल अब यहाँ हेरौँ न त, यसले हानुरागो काम गर्न परेकाले गर्दाखेरि फल्छ। फल्छ भनेको के हो भनिहाल्नुहोस्। फल्छ भनेको तपाईँको पालो, फल्छ भनेको के हो? के हो त्यो अझ राम्रो हुनुहुन्छ। फल्छ त पहिला जम्मै छानेनी पहिला, खुम्बाङ्गी पहिला, फाङ्गुम पनि पहिला, उसन पनि पहिला, मन्जा पनि पहिला, छौम भने पनि पहिला, छत भने पनि पहिला, एजाने नि पहिला, जम्मै पहिला हो। फल्छ छुट्याउनु परेन। अब तपाईँको पालो, फल्छ भनेको के हो? तपाईँको सानो किताबमा हेर्नुहोस्, तपाईँले फल्समा मैले के लेखाइदिएको छु, सानो किताबमा गएर हेर्नुहोस्, फल्छ भनेर त्यहाँ मैले टाइम वर्ड्समा के लेखाइदिएको छु, के छ हेर्नुहोस् त त्यहाँ। आश्चर्य, जहाँ आश्चर्य हुन्छ त्यहाँ फल्छ पऱ्यो भनेर लेखा होइन, सम्झनु पर्यो। आश्चर्य सम्झाउनुहोस्, अलिक पढ्नु पर्यो है। आश्चर्यमा परेको हुन्छ भन्नाले यसको अर्थ किन भयो भन्दा यी काम गर्न परेकाले अहिले छमसिम सिगानी फैन्चुल मोल्ला भएको मलाई थाहा थिएन भनेपछि यो कति बेलाको डायलग हो? छमसिम सिगान 12 बजे हो भने कति बेलाको डायलग हो? यो कति बेला डायलग हो लगाउनुहोस्? एक 12:10मा होला, 12:15, यो त ठ्याक्क त के थाहा हुन्छ र, 12:15को डायलग होला। यो त गेस गर्ने कुरा हो। किन भन्दाखेरि इल हानुरागो काम गर्न परेकाले गर्दाखेरि अहिले हेर त, अहिले किनभने आश्चर्य छ नि त, छमसिम भएको थाहा छैन भनेपछि 12:15 होला अथवा 12:05 होला। अब यदि ठ्याक्क 12 बजे भएको भए नुन राम्रो हुन्थ्यो। त्यो धेरै गहिराइमा नजाऊँ है हामी। छमसिम सिगानले गर्दा अहिले के अरे काम गर्न परेकाले गर्दा अहिले छमसिम भएको मलाई थाहा थिएन, अहिले आएर थाहा भयो। अब वाक्य जोडौँ। आका न नमु सिकुर, त्यो आका न नमु सिकुर अवस्था अगाडि धेरै हल्ला भएर फान्जानिमले छरुल मलाई। अब त फुरुदा नै मिल्यो, बोलाउनुलाई के भन्छ अरे फुरुदा। अब फुरुनुन बनाउनु पर्यो, त्यो पनि फान्जानिम भन्ने कुराले सिधा थप्दिउँ न, आधार थप्दिउँ न, फुरु सिधा। अब यो चाहिँ बोलाइरहेको थाहा छैन बनाऊँ कि बोलाउनु पहिला भएको थाहा छैन भनौँ। प्रेजेन्ट बनाइदिनु, जुन बनाउनु नि मिल्छ कि, म अघि नै भनिसकेको छु हाम्रो हातमा छ, तर यसमा प्रेजेन्ट राम्रो जस्तो देखिन्छ। पुरुसिनन, पुरुसिनन, अब अरू चुल चुल बोलाइरहेको मलाई थाहा थिएन अरे, बोलाइरहेको मलाई थाहा थिएन, जस अहिले बोलाइरहनु भएको रहेछ, प्रेजेन्ट बनाइदिनु होइन, पास्ट बनाउनु पनि सकिन्छ, अलि अगाडि भन्ने बुझिन्छ। खालुसिन नोङ्गपुल कृषि क्षेत्रलाई सिनसङहेत त्यो गर्नुभएको रहेछ, यो त पास्ट नै भयो। खालुसीले कृषिलाई निवेदन गर्नुभएको थियो। न ना छरम म जस्तै छेजो अपुल। अब त्यही सिनसङ हादाको के भयो हान, अनि के भयो चुल। अब मोल्लासयलाई यसैलाई कपी पेस्ट गरिदिउँ होइन। अब ए यसलाई आरएसआई बनाएको राम्रो हुन्छ कि जस्तो हुन्छ है त, हेरौँ त फेरि पढौँ त है, किन आरएसआई राम्रो हुँदैछ। खाल्लोसीले चाहिँ कृषिलाई निवेदन गर्नुभएको रहेछ, मैले जस्तै।
कम्पनीलाई गरेको भन्ने ठाने मोल्लासय नभने आरासय राम्रो हुँदैछ। खाल्लोसीले चाहिँ कृषिलाई निवेदन गर्नुभएको रहेछ, अर्काबाट थाहा भयो। त्यसले गर्दा मैले जस्तै म्यानुफ्याक्चरलाई निवेदन गरेको भन्ने ठानेको थिएँ, आरासयो। यो पनि के हो? ठानेको थिएँ, गल्ती बुझिया रहेछु। आजिजासीका आन पोइन्ट छ, आजिजासी नदेखिएर, आजिजासी देखिनु भएन अरे, नदेखिएर अनुरुन आज चाहिँ इल्चिक चाँडै सबेरै। अब यही त रह्यो गुण आधा। अब यसमा चाहिँ प्रेजेन्ट भन्दा पास्ट राम्रो देखियो, के भन्दाखेरि देखिनु भएन नि त। गुण हान चुल, अब थाहा थिएन भन्न पर्यो, मोल्लासय बनाइ। फेरि पढौँ, आजिजासी चाहिँ हान पैसा नदेखिएर अनुरुन हिल्चिक चाँडै थोइगुन हान्चुल मोल्लासय। आज चाहिँ चाँडै चाहिँ अफिस छुटेको मलाई थाहा थिएन। ल यसलाई चाहिँ उच्चारण गरेर बनाउनु पर्ला जस्तो लाग्छ लेख्नभन्दा। यहाँहरूले लेख्नु होला है, यहाँहरूले लेख्ने हो, टिचरले त सकेसम्म उच्चारण गराउने काम हो। लेख्नलाई त किताबमै छ नि, होइन? लेख्नलाई त टिचर चाहिँदै चाहिँदैन, लेख्नलाई किन टिचर चाहियो? किताबमै पछाडि लेखिदिएको पनि छ नि। फेरि टिचरले लेखे किताबमा लेखेको त झन् सफा अक्षर लेखिदिएको छ, यस्तो छेरौटी अक्षर लेखेको हुन्छ र? तर किताबले चाहिँ फेरि उच्चारण गराउन्न नि, त्यो हुनाले यस्तो चाहिँ यहाँहरूले पढ्दाखेरि सकेसम्म उच्चारण गरेको राम्रो हुन्छ। लेखाइ त किताबमा छँदैछ त, होइन? उच्चारण गरौँ है त। यी साङजानुन छङमाल साँच्चै मुगम्नेयो, यो बाकस चाहिँ साँच्चै गह्रौँ रहेछ। कुरेयो साङजागा कुजी आनास ठुलो नभएर इरके मुगौन्चुल मोल्लासयो। मुगप्ता भनेको गह्रौँ हुनु चाहिँ क्वालिटी भरमा प्रयोग भयो, अनि चाहिँ यसमा मुगप्ताको मुगाउनु भयो। आजिजा सिगा नोङसा ख्यङमी इत्तेयो। नेपालीमा भन्ने भने आजिजासीको कृषिमा अनुभव छ रे, कृषिमा अनुभव छ रे, उहाँले कृषिमा काम गरे हो रे। उच्चारण गरौँ, क्रेयो खुरखे ख्यङमी इत्ताबाट। अब यसलाई के बनाउनु पर्यो? इत्तामा भएको इन्नुन चुल मोल्लासय थाहा थिएन, मोल्लासय बनाउनु पर्यो। यसरी उहाँको अनुभव भएको मलाई थाहा थिएन। छायासी वे छोरानुल आन फादायो मियानेयो छोनगा ओदाबाट ओन चुल मोल्लासयो। किन फोन पाउनुहुन्न भन्दा सरी मलाई फोन आएको थाहा थिएन भन्नु पर्यो। आएको थाहा नभएपछि उठाउनै पाएन है त। छनन खन्सरबुल सिन्चगेसयो क्रेयो क्रेयो छेगा मैले खन्सल छेगा। यसमा कहिलेकाहीँ एउटा थाङसिन भन्ने शब्द हामीले थाङसिन भन्ने के अरे यसलाई परेको हुन्न, मैले यहाँलाई बुझाएको छु। थाङसिन भन्ने हामीले तपाईँ भनेर कसैले लेखे पनि यो त भन्ने अर्थ हो, परेको हुन्न। र कहिलेकाहीँ एकदमै सामूहिक रूपमा भन्न परेछ, कसैलाई इन्डिभिजुअल तोकेर भन्न परेन, ठिक्कैको मान्छेलाई भन्यो भने थाङसिन भन्न पनि मिल्छ। बुझ्नुहोस् है, यो हुन हुँदैन भनेर मैले किताबमा कहीँ अहिलेसम्म भेटाउनु भएको त थाङसिन भेटा होइन, तर एउटा भाषा त सिकौँ न। अब हामी कोरिया जाने मान्छे हो भने थाङसिन भने कस्तो भन्दा इन्डिभिजुअल नतोकी भन्यो भने थाङसिन भन्न पाइन्छ। मैले तपाईँलाई तोकेर बोलिनँ, म यता फर्केर भने अब थाङसिनले त्यस्तै काम गर्नुहोस् भन्यो भने तपाईँहरूले तपाईँले भन्ने अर्थ चाहिँ आउँछ। र कहिलेकाहीँ अलि आफूभन्दा सानो त सानो छ, तपाईँसम्म भन्दै हल्का भन्ने हजुर त होइन, ठिकै भनौँ भने थाङसिन भन्न पाइन्छ है त। ल डायलग हेरौँ है त। यो डायलगमा के लेखिएको रहेछ भन्दाखेरि अन्यङासेयो नमस्ते रहेछ। कसले कसलाई नमस्ते गरेको रहेछ भन्दा चाहिँ युसुफले छिगोन, छिगोन भनेको कर्मचारीलाई है त। यो छिगोन भनेको कर्मचारीलाई नमस्ते गरेको रहेछ। कुन कर्मचारी हो भन्ने चाहिँ यहाँ पढेपछि थाहा हुन्छ। अन्यङासेयो नमस्ते। अनि किन क्वेसन मार्क आयो ल भन्नुहोस् त, अन्यङासेयोमा किन क्वेसन मार्क आयो भन्दाखेरि अन्यङासेयो भनेको वास्तवमा अर्थ के हो नि, are you fine भनेको है। अब अङ्ग्रेजीमा हेलो लेख्ला, हामीले चाहिँ नमस्ते भनौँला, जे अर्थ नामला। अन्यङासेयो भन्यो भने are you fine अर्थ हो, जस्तो भित्री अर्थ चाहिँ है त। नमस्ते छ हाङ्गुके छ कोरियामा इरागो सिप्छ काम गर्न मन लाएर, सिप्ता भनेको चाहनु है त। सिप्ता भनेको के अरे चाहनु, मन लाएर। वान्नन्देयो आएको थिएँ, वान्नन्देयो भने कस्तो अरे पृष्ठभूमि व्याख्या गरेको है। मलाई यस्तो काम गर्न मन लाएर आएको थिएँ।
그래요 हो र। 이쪽으로 앉으세요 यतातिर बस्नुहोस्, 앉다 भनेको बस्नु, 세우नुहोस्। 무슨 작업 업종에서, 업종 भनेको वर्ग, कुन क्षेत्रमा। 업종 कसरी बनेको रे? साप अथवा साहब भनेको व्यापार अथवा उद्योग भनेको, 종류 भनेको के अरे प्रकार है त। साहब भनेको व्यापार उद्योग अनि 종류 भनेको प्रकार भएको हुनाले कुन वर्गबाट 일하고 싶으세요, उसेयो भनेको के आदर गरेको। मलाइसिया हो। 제조업, कृषि, माछा निर्माण 여러 업종이 있어요। 건설업 있는 줄 몰랐어요। 건설업 भएको मलाई थाहा थिएन, 몰랐어요 थाहा थिएन, 이제 알았어요 थाहा थिएन। अब यहाँ थप्न पनि सकिन्छ। 이제 अहिले आल्दाबाट के भयो? 이제 알았어요 अहिले जाने, अहिले चाहिँ 알았어요 जाने। 건설업은 신청해도 돼요। 건설업लाई निवेदन गरे पनि हुन्छ। 그럼요 त्यही त, यसलाई यसको सट्टा हामीले 물론 लेख्न पनि सक्थ्यो। 물론 अवश्य, why not. 혹시 सायद 비슷한 उस्तै, 비슷하다 भनेको उस्तै, 같은 일을 해본 적이 있어요 गरेको अनुभव छ। 적 भनेकै 경험 भनेको गरेको अनुभव छ। तपाईँले यहाँभन्दा पहिला छने पहिला 일했어요 काम गर्नुभएको थियो ने गरेको थिएँ। 예전에 예전에को पहिला, 전 भनेको के अरे पहिला, 전 भनेको पहिला, ए भनेको के हो नि प्री, प्री पहिला भनेको धेरै पहिला, पहिला पहिला 건설 짓는 짓다 भनेको बनाउनु निर्माण गर्नु, 만들다 짓다, 공사 construction है त। 일을 해본 적이 있어서 भएर 잘할 수 있을 것 같아요 राम्रो गर्न सकुला जस्तो जस्तै छ। 잘할 수 있을 것 같아요 잘하다 राम्रो गर्न सक्नु, 을 수 있다 ज्ञान, 잘 राम्रो गर्नु, 을 수 있다 ज्ञान। अनि उल भने के हो नि फ्युचर टेन्स, फेरि फ्युचर, राम्रो गर्न सकुला जस्तो जस्तै छ, सकुला जस्तो जस्तै छ फ्युचरमा है त। 잘 됐네요 राम्रो हुने भयो नि त, आश्चर्य ओहो राम्रो हुने भयो नि त। 같은 업종에서 उस्तै वर्गबाट 일해본 경험이 있으면 काम गरेको अनुभव छ भनेदेखि, 일했다면 काम गर्नु भएको छ भने, 경험이 있으면 छ भने के हो खासान जम प्लस पोइन्ट थप पोइन्ट यता छुगा, छुगा जम, छुगा जम भनेको नि थप पोइन्ट प्लस पोइन्ट 받을 수 있어요 पाउन सकिन्छ। यो चाहिँ कस्तो पोइन्ट हो रे? मैले यहाँलाई अघि नै भनेको थिएँ, 2 नम्बर अनि 3 नम्बर पाइन्छ तालिमको र पढाइको, पढाइको 2 तालिमको 3 है त। यसलाई यत्तिकै भनौँ। अब अगाडि जाउँ, क्वेसन हेरौँ है त। युसुफ सिनन वे 직원을 찾아왔어 किन कर्मचारीलाई खोज्न आयो? अब यसलाई त्यहाँ भनेअनुसार पनि बनाउन सकिन्छ, आफूले थप बनाएर पनि भन्न सकिन्छ। युसुफ सिका 한국에서 일하고 싶었어요. 그래서 신청하려고 싶어서 여기 왔어요. अथवा 물어보고 싶어서 여기 왔어요. सोधिहेर्न मन लागेर आयो। युसुफ सिनन 무슨 일을 해본 적이 있어요. अथवा 경험 के हो, त्यसको अनुभव के हो? 공사에서 일했어요. 공사 भन्थ्यो नि त्यहाँ, अथवा के भन्थ्यो 건설, 건설बाट भन्थ्यो, 공사 건설 एउटै है त। अथवा 건물 짓는 일을 했어요. Building बनाउने काम गरेको थियो। 배드민턴 일하고 싶다 काम गर्न मन लाग्नु, अब के मान्नु भनेको पानी जहाज बनाउने काम, पानी जहाज बनाउने कामलाई गर्न मन लाग्नु। अनि 조선업मा पर्छ अरे, 업종 조선업, ए आजभोलि 조선업बाट 사람을 많이 뽑다 धेरै छान्नु। अब म मात्रै पढ्छु है त। 한국에 가면 무슨 일을 하고 싶어요? के काम गर्न मन छ? 배 만드는 일을 하고 싶어서 조선업을 신청하려고 해요. गर्ने विचार छ, योजना छ। 려고 하다 विचार छ, योजना छ। 잘 됐네요. राम्रो हुने भयो। 요즘 조선업에서 사람을 많이 뽑는데요. आजभोलि 조선बाट धेरै मान्छे थुत्छन् नि त, हो र? 조선업에서 사람을 많이 뽑는 줄 थुत्ने कुरालाई 몰랐어요 थाहा थिएन, अहिले आएर थाहा पाएँ। ल अब दुईटाको कुरा गरौँ है त। यसमा 농사일을 한 경험 있다 भनेको खेतीको काम गरेको अनुभव हुनु, कृषि पेसा, 경험 있는 업종을 선택하면 थप पोइन्ट पाउनु है त। ल अब कोरियाको दुईजनाले कुरा गरे जस्तो गरौँ है त। 한국에 가면 무슨 일을 하고 싶어요? अब यताको मान्छेले भन्छ 농사 일을 한 적이 있어요. 농사일 한 경험이 있으니까 भएकोले गर्दा के अरे 다른 사람이랑 अरू मान्छेले जस्तै छदो कता गयो कुनमा 농업에서 신청하고 싶어요. अब यता कसले भन्छ 그래요? 그럼 똑같이 경험 있으면 उस्तै अनुभव छ भने 똑같이 업종을 선택하면 가산점을 받아요. Plus point पाइन्छ। यताको मान्छेले भन्छ 그래요 हो र? 그럼 제가 मैले 가산점을 받을 수 있는 것을 몰랐어요. थाहा थिएन है। अथवा 제가 가산점을 받는 줄을 몰랐어요. मैले प्लस पोइन्ट पाउँछु भन्ने थाहा थिएन। अर्काले भन्छ 진짜 받아요. 그런데 तर 똑같이 उस्तै 업종에서만 신청해야 돼요. त्यही वर्गमा मात्रै निवेदन गर्नुपर्छ। ल, कृषिमा अनुभव छ भनेर कम्पनीमा प्लस पोइन्ट पाइँदैन, अर्कोमा पाइँदैन है त। र यसमा त खासै उच्चारणको कुरा मात्रै हो, मिनिङको कुरा आउँदैन, त्यही पनि हेरौँ, उच्चारण गरौँ त। हान्नेल, उन्निप्ता, छालिप्ता, हालिलप्सी, हालिलप्सी, हालिलप्सी। ल, यो किन यस्तो भएको भन्दाखेरि दुईटा छुट्टा छुट्टा शब्द हुन्। हान भनेको छुट्टै, इल भनेको दुईटा छुट्टा छुट्टै शब्द हुन्। यहाँ आएर जस्तो ओ छुट्टै शब्द, इप्ता छुट्टै शब्द हो, छाल छुट्टै, इप्ता छुट्टै हो। अब हानिल भनेको त गरेको काम पनि हुन्छ है, तर चाहिँ यसमा हानिल भनेर एकै ठाउँ जोड्न पाउने हो भनेदेखि कोरिया जापान भन्ने हुन्छ। यो कोरिया जापान फेरि किन इम्पोर्टेन्ट छ भन्नुहुन्छ भनेदेखि यो शब्द एकै ठाउँ जोडेको भए जोड्न पर्छ अनि कोरिया जापान हुनलाई। कोरिया जापान भनेको चाहिँ बुझ्नुहुन्छ अब हरेक कुरामा, जस्तो कोरियाको खेलमा पनि कोरिया र जापान एकै ठाउँमा भएर संसारको चाहिँ यो खेलहरूलाई चाहिँ आयोजना गरेका थिए, कुनै टोकियोमा भयो, कुनै सोलमा भयो। यो चाहिँ कपडा लगाउनु भनेको खासै ठुलो कुरो मिनिङको कुरो होइन। अनि छालिप्ता भनेको राम्रोसँग लगाउनु भयो, प्रपरली लगाउनु भनेको। अनि गर्ने काम नहुनु, हाल भनेको गर्ने, लले गर्दाखेरि के बनायो, लले गर्दाखेरि यो गर्ने फ्युचर टेन्स बनायो। अनि काम नहुनु भनेको गर्ने काम नहुनु, यो भनेको नै कता कता काम छैन, इलप्ता भनेको। कहिलेकाहीँ के हुनसक्छ, यो चाहिँ बेरोजगार हुँ भन्न खोजेको, कहिलेकाहीँ सिमसिमादा भयो भनेको, कहिलेकाहीँ यसैको अर्थ के हुन्छ, म सिमसिमादा भयो भन्ने अर्थ हो। कहिले चाहिँ के भन्छ, सिल्चिक भएँ म भनेको, सिल्चिक भनेको के अरे म बेरोजगार छु भन्न पर्यो भने पनि गर्ने काम छैन भने। जस्तै फुपू आएर सोध्यो सानो भदालाई, ओइ भदा तैँले आजभोलि के गर्छस् भन्यो भने हालिरहयो भन्यो भनेदेखि यसको अर्थ चाहिँ मेरो केही काम छैन, म चाहिँ बेरोजगार छु भन्ने अर्थ हुन्छ। अनि साउलाई चाहिँ यस्तो भन्नुभयो भने म चाहिँ अलिक काम पाइनँ, यसलाई अलिक काम दिनु पर्यो, अल्छी मान्यो भन्ने हुन्छ है त। ल आजलाई यति पढौँ, पछि भोलि भेटौँला। हस्, नमस्ते।